त्यो भएको कारणले हामीले सबैभन्दा फर्स्टमा नेपालको बारेमा छिर्न जाँदै गर्दाखेरि हामी अलिकति पहिला जोग्राफी भन्ने शब्द कसले प्रतिपादन गरेर रहेछ भनेर चर्चा गऱ्यौँ। यो जियोग्राफी अङ्ग्रेजीबाट आएको शब्द हो, तर यो जियोग्राफिन ग्रिकबाट चाहिँ सुरुवात भएको शब्द हो, जसले जियोग्राफिनको अर्थ के हुन्छ त भन्दाखेरि स्टडी अफ तपाईँको चाहिँ के छ त भन्दाखेरि जियो अर्थको डिस्क्रिप्सन भन्ने अर्थ लाग्छ। यो जियो भनेको तपाईँको अर्थ हो, ग्राफिन भनेको डिस्क्रिप्सन हो। यसको मिनिङ लेख्ने हो भने चाहिँ डिस्क्रिप्सन अफ अर्थ भनेर भनिन्छ। त्यसरी आएको शब्द हो यो। त्यस पछाडि गएर हामीले पृथ्वीको कुरा गर्दै थियौँ। पृथ्वीको सेप कस्तो हुँदो रहेछ भन्दाखेरि जियोइड सेप हुँदो रहेछ भनेर चर्चा गऱ्यौँ। त्यस पछाडि गएर यसका दुईवटा थ्योरी, एउटा भनेको जियोसेन्ट्रिक थ्योरी होइन, अर्को चाहिँ तपाईँको के छ त हेलियोसेन्ट्रिक थ्योरीको बारेमा हामीले चर्चा गऱ्यौँ। ठिक छ। अब यसैमा जाँदै गर्दाखेरि अर्थमा कुरा गर्दै गर्दाखेरि अर्थको कति भूभागले चाहिँ तपाईँको पानी ओगटेको छ र कति भूभागले जमिन ओगटेको छ? What is the total percentage of the coverage of water in earth and coverage of land in earth? कति कति छ? कति कति छ? यो त पढ्नु भएको छ। What percentage of land is covered by water, what percent of land is covered by कति?
71% by water.
71% by water. अब बाँकी कति भयो बा? 29% होला होइन, 29% बाई ल्यान्ड। ठिक छ। सो टकिङ अबाउट तपाईँको के छ त भन्दाखेरि अर्थको कुरा गर्दै गर्दाखेरि हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो करिब हाम्रो यो अर्थको करिब क्षेत्रफल तपाईँको 51 करोड वर्ग किलोमिटर छ भनेर भन्छ है, 51 करोड। बुझ्नुभयो नि? यसले क्षेत्रफल टोटल एरिया चाहिँ तपाईँको एरिया अफ अर्थ भन्ने जुन छ, यो मैले तपाईँहरूको इन्फर्मेसनको लागि दिएँ। टेन्टेटिभली करिब तपाईँको के छ त 51 करोड स्क्वायर किलोमिटर छ भनेर भन्छ। यसमध्ये तपाईँको के छ त भन्नुहुन्छ भने पानी जुन छ, पानीले करिब 36 करोड, बाँकी तपाईँको चाहिँ 14 करोडको हाराहारी चाहिँ कसले ओगट्छ त भन्दाखेरि तपाईँको जमिनले ओगट्छ। त्यो भएको कारणले यसमध्ये ल्यान्डको पर्सेन्टेज कुरा गर्ने हो भने इन एन एभरेज 29 भने तापनि 29.2% चाहिँ कसले कभर गर्छ त? ल्यान्डले कभर गर्छ। यदि तपाईँलाई मानिलिउँ वाटरको कुरा गर्ने हो भने इन टोटल 100%लाई आधार मान्ने हो भने कति भयो? 70.8%। त्यो भनेकै that will be nearly equals to, त्यसलाई नै हामीले के लेख्ने गर्छौँ त 71% भनेर लेख्ने गर्छौँ। माथिपट्टिकोलाई के भन्न सक्छौँ त 29%। अब इक्जाममा हामीलाई ठ्याक्कै यही अगाडिपट्टिको आयो भने यसमै जानु पर्यो अप्सन। 70.8 पनि छ, 71 पनि छ भने त्यतिखेर 70.8 लगाउनु पर्यो, एक्ज्याक्टमा जानु पर्यो हामी। नभए चाहिँ 71, बढी सोद्धाखेरि 71 सोध्ने गरेको छ, तैपनि यसो कतैकाहीँ क्वेसन घुमाउने अवस्था रह्यो भने त्यसरी हामीले जान्नु पर्यो। ठिक छ। ल, अब पृथ्वीमा यसैलाई आधार मान्ने यो जमिनको भागलाई अब तपाईँको के छ त यही जमिनको भाग जुन छ यो जमिनको भागलाई टोटल 100% मान्ने हो भने, जमिनको भागलाई टोटल 100% मान्ने हो भने फेरि अब त्यहाँ के छ त महादेशहरू छन्, कन्टिनेन्टहरू छन्। कतिवटा कन्टिनेन्टहरू छन्? कतिवटा कन्टिनेन्टहरू छन्? यो त लाजे मर्द बोलौँ न बा।
7।
7।
सातवटा कन्टिनेन्टहरू छ। So there are 7 continents. ठिक छ। यो सातवटा कन्टिनेन्टको बारेमा ठुलोदेखि सानो, पपुलेसनको आधारमा, क्षेत्रफलको आधारमा इच एन्ड एभ्री कुरा हामी ओल्ड जियोग्राफीमा पढौँला। अहिले म त्यतातिर प्रवेश गर्न चाहिनँ, हामी नेपालको बारेमा छिर्न खोजिरहेको छु। त्यो भएको कारणले अब म कता जान्छु त नेपालमा जान्छु। यो विश्वमा चाहिँ टोटल कभरेजमध्ये ल्यान्डको कभरेजमा नेपालले कति पर्सेन्टेज ओगटेको छ?
0.03%.
0.03। What about तपाईँको के छ त भन्दाखेरि
0.
एसियामा कति?
0.3।
0.3%। अनि साउथ एसियामा कति? साउथ एसियामा कति? एउटामा भन्नुभयो 0.03, एकदमै ठिक, वर्ल्डमा 0.03 हो होइन। त्यस पछाडि गएर तपाईँको चाहिँ एसियामा 0.3। अब मलाई भन्नु साउथ एसियामा कति? 2.82%। कति रे? 2.82%। So simply you can write Nepal covers, लेखिदिनुहोस्, एउटा पोइन्ट लेखिदिनुहोस् त, Nepal cover 0.03 percentage, 0.03 percentage total land of कहाँको? अर्थको। टोटल ल्यान्ड अफ कहाँको? अर्थको। त्यस पछाडि गएर 0.3 पर्सेन्टेज कहाँको? एसियाको। यसलाई छोटो बनाएँ मैले, प्याराग्राफमा बनाउन चाहिनँ। अर्को हामीले सम्झिनु पर्यो, साउथ एसियाको कति रे? साउथ एसियाको कति रे? खोइ बोलेको निदा छन् साथीहरू।
2.82।
2.82 पर्सेन्टेज भनेर बुझ्नु पर्यो। ठिक छ, यति ओगटेको छ भनेर बुझ्नु पर्यो सबैभन्दा पहिला। योभन्दा बाहेक नेपालमा छिर्दै गर्दा नेपाल अब कहाँ पर्दो रहेछ त? अत साउथ एसियातिर पर्दो रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो, पोइन्ट नम्बर 1। अब यसभन्दा पछाडि जस्तै अब नेपालको क्षेत्रफलको कुरा आउँछ, होइन त? नेपालको क्षेत्रफल कति छ भन्ने कुरा आउँछ। कति छ नेपालको क्षेत्रफल? What is the total area of Nepal? What is the total area of Nepal? नेपालको क्षेत्रफल कति छ? What is the total area of Nepal? खै 1 lakh
1 lakh
47,000।
1,47,181 square kilometer. ठिक छ। अब यो के छ त भन्दाखेरि नेपालको क्षेत्रफलको कुरा गर्ने हो भने अब उहाँ उहिले सुगौली ट्रिटीदेखिको कुरा लिएर अहिलेसम्म आउँदाखेरिको अवस्थामा हेर्ने हो भने नेपालले पछिल्लो क्षेत्रफल 1,47,516 भनेर निकालेको थियो एउटा किताबमा, तर त्यो किताबलाई बिक्री वितरण गर्ने बन्द गरियो। अनि अहिलेको तपाईँको इच एन्ड एभ्री डकुमेन्टमा, नेपालको इच एन्ड एभ्री डकुमेन्ट, नेपालको परिचय भनेर किताब निकाल्छ नेपाल यो सूचना तथा प्रविधि मन्त्रालयले, त्यसमा पनि नेपालको अफिसियल डकुमेन्टमा चाहिँ 1,47,181 square kilometer नै छ। त्यो भएको कारणले एरिया अफ नेपाल भनेको 1,47,181 square किलोमिटरै भनेर भन्नुपर्ने हुन्छ। तर यदि त्यहाँ इन्क्लुडिङ तपाईँको लिम्पियाधुरा, कालापानी र लिपुलेख भनेर सोध्यो भने चाहिँ त्यतिखेर हामी चाहिँ 1,47,516मै जानुपर्छ। ठिक छ। त्यो भएको कारणले गर्दाखेरि talking about the area of Nepal, area of नेपालको कुरा गर्ने हो भने 1,47,181 square kilometer भनेर बुझ्नु पर्यो। ठिक छ। ल, अब यहाँबाट हामी नेपालको बारेमा सुरु गर्न गइरहेका छौँ। यो ल्यान्डको कुरा गऱ्यौँ कति पर्सेन्टेज, त्यस पछाडि गएर यो यसलाई 1 नम्बरिङ अब दिउँ, नम्बरिङ दियो भने अलिकति पढ्न पनि मजा आउँछ होला। यसलाई 2 नम्बर दिएँ मैले। साउथ एसियामा कति पर्सेन्ट 3 नम्बर दिएँ। अब एरिया अफ नेपालमा गएँ, कहाँ दिएँ त 4 नम्बर दिएँ। ठिक छ। अब तपाईँको के छ त भन्दाखेरि यसैमा अब हेर्नुहोस्, एरिया अफ नेपाल बिफोर अथवा ब्रिटिस वार अथवा सुगौली सन्धि होइन, अङ्ग्रेज युद्धभन्दा अगाडिपट्टिको क्षेत्रफल हेर्ने हो भने नेपालको कति छ? 2 0 4 9 1 कति छ त? 7 स्क्वायर किलोमिटर थियो। रोज्नु 2,04,917 थियो। हेर्नुहोस्, त्यो भनेको ब्रिटिस युद्ध हुनुभन्दा अगाडिको अवस्थामा होइन, यो थियो क्षेत्रफल। अब अहिलेको अवस्थामा हामीले 1,47,181 भन्छौँ, कसैले अब 516 पनि भन्छन्। तपाईँको लिम्पियाधुरा, कालापानी, लिपुलेखको क्षेत्रफल 335 वर्ग किलोमिटर जोडिएको कारणले गर्दाखेरि चाहिँ 516 पुग्यो भनेर भन्छन्। यसरी हामीले बुझ्नु पर्यो। ओके छ। ल, अब यस पछाडि गएर हामी टकिङ अबाउट तपाईँको के छ त 5 नम्बरमा मैले अर्को लेखेँ, नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ अथवा what is the average length of Nepal, average length of Nepal. ल, यो जान्नुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा कुरा देखाउने कोसिस गर्छु। ल,
Sir, 885 kilometer.
885 kilometre, good. ल हेर्नुहोस्, ल नेपालको क्षेत्रफल हेर्नुहुन्छ भने यति थियो पहिला, हेर्नुहोस् ग्रेटर नेपाल हुँदाखेरि यति थियो, अहिले 1,47,181 square kilometer छ। हेर्नुहोस् यो भूभाग जति पनि छ सबै होइन। त्यही भएर अहिले मैले भनेको कालापानी, लिपुलेख र लिम्पियाधुराको जुन क्षेत्रफल छ त्यो भनेको 335 वर्ग किलोमिटर हो है, 335 वर्ग किलोमिटर हो। त्यो कुरा पनि हामीले जान्नु पर्यो।
यसलाई यता राखौँ, यो चार्जरलाई यता राखौँ है। यसरी बुझ्नु पर्यो नेपालको क्षेत्रफलको कुरा गर्दै गर्दा। अब त्यस पछाडि गएर हामी ओके ल, अब यस पछाडि गएर हामीले नेपाललाई बुझ्दै गर्दाखेरि नेपालको पूर्वदेखि पश्चिमसम्म भनेको यो यसको एभरेज लेन्थ है, 85 किलोमिटर छ, ठिक छ। त्यो भएको कारणले अब फेरि मानिलिउँ नर्थदेखि साउथसम्म, उत्तरदेखि दक्षिणसम्मको चाहिँ एभरेज लेन्थ कति छ, एभरेज वेड्थ कति छ अथवा एभरेज
किलोमिटर
193। कतै चुच्चो उठेको छ दुई, त्यहाँ 241को हाराहारीमा छ, कतै 241 हो म्याक्सिमम हो। त्यस पछाडि गएर अर्को भनेको कति भयो, 241 भनेपछि चाहिँ 5 6 3 चाहियो भने चाहिँ कति 145 होला। मिनिमम यति छ, म्याक्सिमम यति छ। त्यो भएको कारणले यसलाई एभरेज गर्दाखेरि कति आयो 193। यो एभरेज गर्दा के आयो त्यो हामीलाई चाहिएन, केवल के बुझ्नु पर्यो एभरेज लेन्थ अफ नेपाल भनेको 885 किलोमिटर भनेर बुझिदिने। एभरेज ब्रेड्थ अफ नेपालको कुरा गर्यो भने कति बुझ्ने 193 किलोमिटर भनेर बुझिदिने। ठिक छ, केही समस्या छ यहाँसम्म? छैन। अब त्यस पछाडि गएर नेपाल, अब नेपालको, अब नेपाललाई विश्व सामु चाहिँ हामीले दाँच्ने हो भने, नेपाललाई हामीले विश्व सामु दाँच्ने हो भने नेपाल हाम्रो छिमेकी राष्ट्र इन्डिया र चाइना जुन छ, इन्डियाभन्दा कति गुणाले सानो छ, चाइनाभन्दा कति गुणाले सानो छ नेपाल? नेपालभन्दा चाइना कति गुणाले ठुलो छ अथवा नेपाल कति गुणाले सानो छ चाइनाभन्दा? एक प्रश्न। अर्को इन्डिया। ओके 65। इन्डिया कि चाइनाको कुरा गर्नुभयो?
चाइनाको सर, चाइनाको।
चाइनाको कुरा गर्नुभयो। इन्डिया कति गुणाले ठुलो छ?
22 times.
22 times exactly. अब विश्वको सबैभन्दा ठुलो राष्ट्र कुन हो क्षेत्रफलको आधारमा?
रसिया।
रसिया।
रसिया। रसियाको तुलनामा नेपाल कति गुणाले सानो छ? Any idea? 116देखि 117को हाराहारी भनेर भन्छन्। सो 116देखि 117को हाराहारी भनेर भन्छन् है। सो चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाइनाभन्दा नेपाल 65 टाइम्स सानो, 65 गुणा सानो, इन्डिया 22 गुणा सानो र तपाईँको के छ त रसियाभन्दा नेपाल 116 गुणा सानो। त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो, ठिक छ। त्यस पछाडि गएर ओभरअल कन्ट्रीलाई मान्ने हो भने नेपाल इज तपाईँको के छ त भन्दाखेरि नेपाल सानो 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 देश भनेर भन्छौँ, but Nepal is 95th largest country of the world. हेर्नुहोस्, वर्ल्डको 95th largest country हो। विश्वमा करिब 200 भन्दा बढी देशहरू होलान्, त्यसमध्ये नेपाल 95th largest country भने चाहिँ हामी नेपाल धेरै साना रहेनछौँ। हेर्नुहोस्, नेपालभन्दा साना पनि जिल्ला, नेपालभन्दा साना पनि कन्ट्रिजहरू रहेछन् नि त। ओके छ, ठिक छ।
फेरि एकचोटि भन्नु न।
म लेखाइदिन्छु। अहिलेसम्म मैले के मात्र भने भने नेपालको एभरेज लेन्थको कुरा गरेँ, एभरेज ब्रेड्थको कुरा गरेँ, त्यस पछाडि गएर चाइनाभन्दा नेपाल कति गुणा सानो, इन्डियाभन्दा नेपाल कति गुणा सानो, रसियाभन्दा कति गुणा सानो, एउटा कुरा यो। दोस्रो कुरा मैले अर्को कुरा के भने भने विश्वमा करिब 200 भन्दा बढी देशहरूमध्ये नेपाललाई 95th largest country भनेर भनिन्छ, जसमध्ये नेपाल सार्कको चाहिँ कुरा गर्नुहुन्छ भने 5th largest country हो। त्यो कुरालाई एकचोटि लेखौँ अनि त्यस पछाडि गएर फेरि हामी प्रोभिन्स अफ नेपालमा आउँला। ओके ल, अब तपाईँले फ्याट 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 भन्नु पऱ्यो यति मैले देखाइसके पछाडि। Screen share. Okay okay ल, अब भने पछाडि नेपालको एभरेज लेन्थ अफ नेपाल भनेको कति रहेछ त भन्दा that is 885 kilometre. यसैमा फेरि एभरेज ब्रेड्थ अफ नेपाल भनेर सोध्यो भने 6 नम्बरमा average BREADTH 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 EADTH breadth of Nepal भनेर भन्यो भने that will be equals to 193 kilometre. हेर्नुहोस्, त्यसै गरी 7 नम्बरमा Nepal is 65 times smaller than
China.
China, smaller than China, 22 times smaller than India, त्यस पछाडि गएर 116 point something, कुनै कुनै किताबमा 117 पनि लेखेको छ, 116 times smaller than को त? विश्वको सबैभन्दा क्षेत्रफलको आधारमा ठुलो रसिया। त्यस पछाडि गएर talking about Nepal, I have already mention you that Nepal तपाईँको चाहिँ के छ त भन्दाखेरि नेपाल ऱ्याङ्क्स तपाईँको के छ 95th largest country of the world. Okay छ, यहाँसम्म ठिक छ?
सार्कमा पनि सर, सार्कमा।
सार्कमा पनि भन्नुभएको थियो सर तपाईँले। नेपाल के छ त भन्दाखेरि फिफ्थ लार्जेस्ट, पछि हामी सार्कको इन्टरनेसनल गर्ने बेलामा फर्स्ट, सेकेन्ड, थर्ड त्यसमा पनि चर्चा गरौँला गर्न त। Fifth largest country in SAARC, यो क्षेत्रफलको आधारको कुरा गरे। इच एन्ड एभ्री कुरा जति पनि गरिरहेछौँ हामीले क्षेत्रफलको आधारमा कुरा गरिरहेछौँ। ठिक छ यहाँसम्म? ल, नेपालको क्षेत्रफलको बारेमा चर्चा गऱ्यौँ। त्यस पछाडि गएर चाहिँ होइन कुन, ओके, कुन चाहिँ सानो, कुन चाहिँ ठुलो, कति गुणाले सानो, कति गुणाले सानो, कति गुणाले ठुलो भनेर यो बारेमा पनि हामीले चर्चा गऱ्यौँ। So these are the things, basic things about Nepal. अब नेपालमा तपाईँको पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ, दक्षिणमा के छ, अथवा इस्ट वेस्ट नर्थ साउथमा कुन कुन कन्ट्री छ भन्ने बारेमा मैले भनिराख्नु नपर्ला, त्यो त थाहा छँदैछ। नर्थमा कुन छ?
चाइना।
चाइना छ। अब बाँकी तिनतिर के छ त?
इन्डिया।
बाँकी तिनतिर इन्डिया छ। त्यो कुरा हामीले जान्नु भयो। ठिक छ। अब यति कुरा जानिसके पछाडि अब हामी फेरि कतातिर जान्छौँ त भन्दाखेरि नेपालकै सेरोफेरोमा वर पर दायाँ बायाँ तल माथि के के छन्, अब भित्रपट्टि हामी तपाईँको चाहिँ प्रदेशभित्र छिर्छौँ है। नेपालको सबैभन्दा नजिकका देशहरू कुन कुन हुन्? इन्डिया र चाइना पछाडिको नजिक कुन हो? इन्डिया र China.
Bangladesh.
Bangladesh. Bangladesh is the nearest country. ठिक छ। तपाईँको चाहिँ के छ त भन्दाखेरि इन्डिया र चाइना पछाडि सबैभन्दा नजिकको देश कुन हो त? बङ्गलादेश हो। ठिक छ। त्यस पछाडि हाम्रो भुटान आउँछ, त्यस पछाडि गएर तपाईँको कुन आउँछ त? पाकिस्तान आउँछ है। त्यो कुराहरू पनि लेख्ने मैले। 10 नम्बर, 10 नम्बरमा मैले लेखेँ nearest country from Nepal. Nepal, nearest country from Nepal. फर्स्टमा अब फर्स्ट सेकेन्ड भन्दाखेरि यसमा तपाईँको इन्डिया र चाइना भइहाल्यो, सबैभन्दा पहिला इन्डिया होइन, त्यस पछाडि गएर चाइना, त्यस पछाडि गएर अब तपाईँले किन बङ्गलादेश भनेपछि कुन रहेछ त? इन्डिया र चाइना पछाडिको बङ्गलादेश रहेछ। त्यस पछाडि कुन छ? भुटान। त्यस पछाडि कुन छ? पाकिस्तान। ठिक छ। It tells about it's around 27 kilometer far from Nepal. 52 27 plus 5 भनेपछि 32 किलोमिटर फ्रम यो भयो। त्यस पछाडि गएर मैले यसमा फेरि 12 सम्झेको थिएँ क्या हो, यसको चाहिँ 44 किलोमिटर फार फ्रम के अरे नेपाल। ठिक छ। त्यो कुरा जान्नु पर्यो हामीलाई। कति किलोमिटर भनेर त्यतिसम्म त नजाला, तर कुन छ भनेर चाहिँ भन्नु पर्यो। ओके छ। 11 number. So talking about the nearest capital city, nearest, nearest, REST, nearest capital city from Nepal कुन होला भन्नुहोस्? Nearest capital city from Nepal कुन?
थिम्पू।
हजुर?
थिम्पू।
थिम्पू, एक्ज्याक्टली। सो फर्स्टमा तपाईँको के छ त? थिम्पू। त्यस पछाडि गएर तपाईँको बङ्गलादेशको के हो?
ढाका।
ढाका। त्यस पछाडि बल्ल हाम्रो भारततिरको आउँछ।
न्यु दिल्ली।
त्यो भनेको फर्स्ट लेखेँ मैले यसलाई, यसलाई सेकेन्ड लेखेँ। अब हाम्रो थर्ड, टिआरडी थर्ड हो क्या हो? थर्ड भनेको के अरे? न्यु दिल्ली। ठिक छ। त्यस पछाडि गएर हाम्रो आउँछ भारतको शत्रु राष्ट्र कुन हो? बोल्दै बोल्नु।
पाकिस्तान।
पाकिस्तानको के हो त क्यापिटल सिटी?
इस्लामाबाद।
अब त्यस पछाडि गएर सार्कमा सबैभन्दा ढिलो जोइन भएको राष्ट्र कुन हो? त्यसरी बुझौँ, कुन हो?
अफगानिस्तान।
अफगानिस्तानको क्यापिटल सिटी के भयो त? काबुल। ओके छ। ल, यसरी बुझ्नु पर्यो। यो नियरेस्ट क्यापिटल सिटी फ्रम नेपालको चर्चा गर्यौँ। र यो सार्क कन्ट्रीमध्ये सबैभन्दा टाढा भनेको चाहिँ कुन हो त भन्नुहुन्छ भने हाम्रो मालदिप्स। ठिक छ, मालदिप्स। ल, यहाँसम्म केही समस्या छ त? छैन है। भने पछाडि हामीले यी विषयवस्तुमा पनि हामीले अलिकति चर्चा गऱ्यौँ। नेपालको नजिकैका र चाहिँ टाढा भएका चाहिँ एउटा राष्ट्रहरूको कुरा गऱ्यौँ, अर्को भनेको राजधानीको क्यापिटल सिटीका कुराहरू पनि हामीले यसमा गऱ्यौँ। अब अगाडि बढौँ फेरि। अब हामी नेपालको प्रदेशतर्फ छिरौँ। नेपालमा 7वटा प्रदेश छ भन्ने कुरो थाहा छ। कुन सब्जेक्ट हो भन्नुभएको छ? यो जिके हो, जिके र आइक्यू हाम्रो। अब आज चाहिँ हाम्रो जिके होइन, त्यस पछाडि गएर हामी अर्को हप्ता चाहिँ आइक्यू गरौँला। आइक्यूमा चाहिँ अलिकति दिमाग लाउने खालका क्वेसन्सहरू छन्, त्यहाँ हामी आइक्यूको क्वेसन्सहरू गरौँला। आज चाहिँ जिके इन्ट्रोडक्सन टु नेपाल। ठिक छ कृष्णजी, हाँसिरहनु भएको छ साथीहरू, के हो च्याट गरेर त बस्नु भएन नि, यिनीहरूको च्याट बन्द गर्नु पऱ्यो यहाँ साँच्चै।
सर पहिलाको हेर्न मिल्दैन सर भिडियो, यहाँ लाइन गएर सर केही पनि देखिरहेको छैन।
कता? ए ल, अब चाहिँ ड्याङ्ग लाएर अब कता पहिलाको? आजको पहिलाको? आजको पहिलाको भन्नुभयो कहिलेको पहिलाको भन्नुभयो?
सर अघि भर्खरको सर।
ए अघिको। ल यहाँ अब यति जति गफ लाए पनि यही कुरो हो। यहाँ टक्कै स्क्रिनसट लिइहाल्नु त ड्याङ्ग भयो।
आजको सर।
सर पर्खिनु ल एकछिन।
ल लेख्न चाहिँ लेख्नु है कृष्णजी, हजुरले त लेख्नु न, अघिदेखि तपाईँ बसिरहनु भएको छ, लेख्नु भएको छैन क्या हो?
सर यहाँ लाइन गएको थियो, भर्खर आयो।
ए ल ठिक छ। होइन यो पिडिएफ त तपाईँलाई मैले हालिदिन्छु नै, प्रब्लम त छैन तैपनि।
कहिले आउँछ सर पिडिएफ?
पिडिएफ आइहाल्छ। तपाईँहरूको वाट्सएप ग्रुपमा खै मैले मेसेज गर्नु भनेको कति 8जना हो कि 9जनाले मात्र वाट्सएपमा मेसेज पठाउनु भएको छ भन्ने जानकारी मैले प्राप्त गरेँ। तपाईँहरूको ग्रुप बनाएको 8जना जोइन गर्नुहुन्छ, अरूले मतलब गर्नुहुन्न, अनि पठाउने मैले कहाँ त अब?
कुन नम्बरमा हो सर तपाईँको?
ल हेर, अब नम्बरै थाहा छैन, नामै पनि थाहा छैन होला ताल पऱ्यो मेरो।
नाम।
समस्या छ।
यी टपमा देखाएको छ त, नम्बर यही टपमा छ हेर।
ए त्यही त ल, ओ माथि टपमा छ बाबु। ल मलाई थाहा थिएन माथि छ भनेर। त्यही त हो, रिसाउनु भयो कि क्रिस कुन चाहिँ बिचमा बोल्यो भने। ए नरिसाउनु के, छोडिदिनु। ल ल यो नम्बरको वाट्सएपमा मेसेज गर्नु है। ओके, यो चाहिँ यति कुरा हामीले चर्चा गरेका थियौँ र त्यस पछाडि अब हामी जाँदै थियौँ नियरेस्ट क्यापिटल सिटीसम्म हामीले सिद्ध्यायौँ। यति कुरा चाहिँ हामीले डिस्कसन गरेका थियौँ। ल अब यस पछाडि हामी नेपालको प्रदेशतर्फ जान्छौँ। इच एन्ड एभ्री प्रदेशको हामी के जान्नुपर्छ भने हामीले क्यापिटल एउटा चाहिँ हेडक्वार्टर, अर्को चाहिँ नम्बर अफ जिल्ला, नम्बर अफ डिस्ट्रिक्ट, त्यो बारेमा चर्चा गर्छौँ। हेरौँ प्रदेशलाई एकचोटि अवलोकन गरौँ, त्यस पछाडि गएर कुनमा कतिवटा छ भनेर भन्न सकिन्छ अनि लेख्न त आफैले सकिहालिन्छ। Let's see. Okay okay, ल नेपालमा 7वटा प्रदेश छन्, सबैभन्दा 7वटा प्रदेश छन् भन्ने कुरो हामीलाई थाहा भयो, यहाँसम्म समस्या भएन। अब इच एन्ड एभ्री प्रदेशबाट हेर्दै जाउँ। सबैभन्दा फर्स्टमा नाम थाहा पाउनु पर्यो। कोशी के आयो फेरि? ओके, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरेर 7वटा प्रदेशहरू छन्। सबैभन्दा फर्स्टमा बुझ्नुपर्ने कुरो। दोस्रो बुझ्नुपर्ने कुरो, यसै प्रदेशमध्ये सबैभन्दा पहिलो नामाकरण हुने प्रदेश कुन हो? सबैभन्दा पहिलो नामाकरण हुने प्रदेश कुन हो?
सुदूरपश्चिम।
सबैभन्दा फर्स्टमा नामाकरण भएको प्रदेश कुन हो? गलत जवाफ। कर्णाली प्रदेश होइन नि, कर्णाली प्रदेश सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश हो।
सुदूरपश्चिम।
हेर्नुहोस्, सबैभन्दा ढिलो नामाकरण भएको प्रदेश कुन हो?
कोशी।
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 हजुर के भन्नुभयो? कसैले के भन्नुभयो?
कोशी।
कोशी।
कोशी प्रदेश, ठिक छ, कोशी प्रदेश।
सबैभन्दा ढिलो नामाकरण भएको कोशी प्रदेश हो। अब यसैमा फेरि हामी हेर्छौँ, अहिले इच एन्ड एभ्रीको हेरौँ न, सबैभन्दा ठुलोदेखि सानो क्षेत्रफलको आधारमा, त्यस पछाडि गएर चाहिँ तपाईँको पपुलेसनको आधारमा, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सबैलाई हेरौँला। अहिले पहिला यति कुरा बुझौँ। सबैभन्दा पहिला सातवटा प्रदेश रहेछन्। अब सातवटा प्रदेशको हामीले यो कोशीलाई 1, मधेसलाई 2, बागमतीलाई 3, गण्डकीलाई 4, लुम्बिनीलाई 5, कर्णालीलाई 6 र सुदूरपश्चिमलाई 7 भन्ने गरिन्थ्यो, पछि नामाकरण भएको। यसैको आधारमा हामीले जिल्ला चाहिँ कण्ठ पार्न सकिन्छ। यसलाई तपाईँले कता कता सुन्नु पनि भयो होला। 27 वर्षको छोरोले 64 वर्षको बुबालाई 531 रुपियाँको मिठाई किनेर ल्याइदिएछ। हेर्नुहोस्, 27 वर्षको छोरोले 64 वर्षको बुबालाई 531 रुपियाँको मिठाई किनेर ल्याइदिएछ। यो के भन्यो सरले फेरि? यो के भन्यो भने 2 नम्बरको प्रदेशमा 8वटा जिल्ला छन्, सुदूरपश्चिम जुन प्रदेश छ त्यसमा 9वटा, यसमा 10वटा, यसमा 11वटा, यसमा 12वटा, यसमा 13वटा र यसमा 14वटा जिल्लाहरू छन्। यो चाहिँ जिल्लाको सङ्ख्या, डिस्ट्रिक्ट। यो चाहिँ तपाईँको के भयो त? प्रोभिन्स। अब क्वेसनले सोध्छ सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो भनेर सोध्यो भने कुन भन्ने?
कोशी।
फेरि बागमती। अहिले बाँधेर घाँस हाल्छु, कहाँबाट बागमती भयो? 1 भनेको कोशी, कोशीमा 14वटा जिल्ला छ। हेर्नुहोस्, सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो?
मधेस।
मधेस प्रदेश। कतिवटा छ?
8वटा।
8वटा। यसरी ओके, अब यसरी बुझ्नु पर्यो, प्रदेश 7वटा, त्यस पछाडि गएर सबैभन्दा धेरै जिल्ला भएको प्रदेश प्रदेश 1 अथवा कोशी प्रदेश जसमा 14वटा जिल्ला छन्, र सबैभन्दा सानो भनेको तपाईँको के हो त भन्दाखेरि मधेस प्रदेश जसमा 8वटा के छन् त? 8वटा के छन् त? जिल्ला छन्। यसैमा मैले अर्को कुरा पनि जोडिहालेँ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश पनि कुनै हो त? क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश पनि कुनै हो त?
मधेस।
मधेस प्रदेश हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो त?
कर्णाली।
कर्णाली प्रदेश, कर्णाली है। तर अवगत रहोस्, कर्णाली क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो छ, कर्णाली क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो छ, तर अवगत रहोस् जनसङ्ख्या अथवा पपुलेसनको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो?
कर्णाली।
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 अहिले जतिसुकै मैले भने पनि मैले भन्न खोजेको कुरो के हो भने एरियाको आधारमा, अहिले म लेखाउँ त लेखाउँछु, एरियाको आधारमा सबैभन्दा ठुलो लार्जेस्ट भनेर भनौँ भने केलाई सम्झिनु पर्यो हामीले? कर्णाली सम्झिनु पर्यो। सानो कुन हो, स्मलेस्ट भनेर भन्यो भने केलाई सम्झिनु पर्यो? मधेसलाई सम्झिनु पर्यो। यहाँसम्म समस्या भएन। अब यसैमा पपुलेसनको कुरा आयो भने पपुलेसनमा चाहिँ सबैभन्दा धेरै कुनमा छ?
बागमती।
सबैभन्दा धेरै कुनमा छ?
मधेस।
मधेस र बागमती।
मधेस प्रदेश छ। त्यस पछाडि सबैभन्दा कम कता छ त फेरि? कर्णालीमा छ। कुरो बुझ्नुभयो? बुझ्नुभयो नि? कुराकानी क्लियर छ? Hello, mic check 1 2 3, clear छ नि?
क्लियर।
ल, यसरी कुराकानी बुझ्नु पर्यो भन्ने कुरा भयो। 7वटा प्रदेश, त्यस पछाडि गएर इच एन्ड एभ्रीका नम्बर अफ जिल्ला, त्यस पछाडि गएर अब यसैमा फेरि हामीले अर्को पछाडि थप्यौँ इच एन्ड एभ्री प्रदेशको हेडक्वार्टरको बारेमा पनि अलिकति चर्चा गरौँ। ल मलाई भन्नुहोस् त, प्रदेश नम्बर 1 अथवा जुन कोशी प्रदेश छ त्यसको हेडक्वार्टर कहाँ हो?
विराटनगर।
विराटनगर।
होइन, मोरङ विराटनगर। ओके, विराटनगर मोरङ होइन त, मोरङ जिल्लामा पऱ्यो नि त। के के हो? मधेस, मधेसको
जनकपुर।
गुड, होइन? कुन जिल्लामा पर्छ?
धनुषा।
धनुषा, गुड। त्यस पछाडि गएर हामी जाउँ बागमतीतर्फ।
हेटौडा।
हेटौडा होइन, मकवानपुर हेटौडा। त्यस पछाडि गएर हामी गण्डकीतिर गयौँ भने अब कतातिर जानु?
पोखरा।
पोखरा होइन, कास्की। लुम्बिनीतिर गयौँ भने
देउखुरी।
देउखुरी, दाङ देउखुरी, दाङमा पर्यो। कर्णाली
वीरेन्द्रनगर।
वीरेन्द्रनगर सुर्खेत। सुदूरपश्चिमको
गोदावरी।
गोदावरी कैलालीमा पर्यो है। यसरी बुझ्नु पर्यो। भन्नुको मतलब अब थाहा भयो हामीलाई कोशी, कोशी भन्ने बित्तिकै कहाँ हो रे? विराटनगर। यतापट्टि हाम्रो मधेस आउने बित्तिकै जनकपुर, बागमती हेटौँडा, त्यस पछाडि गएर गण्डकी भनेको कता? खोइ बोलेको?
पोखरा।
पोखरा, खुरी, कर्णालीको हाम्रो कहाँ पुग्नु पर्यो?
पोखरा।
वीरेन्द्रनगरतिर पुग्नु पर्यो। सुदूरपश्चिम कता पुग्नु पर्यो?
गोदावरी।
गोदावरी। फेरि पछाडिबाट जाउँ, अहिले यहीँ कण्ठ पार्ने हो, यो पछि पढ्ने नै होइन। अहिले ड्याङ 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 यी यता गोदावरी कर्णाली भन्ने बित्तिकै हामी कहाँ जानु पर्यो? के गरे? ल ल यस्तो त लहेटौँ न यिनलाई त, यस्तो गरे यस्तो कहाँ हामीलाई त रिस उठिहाल्छ त, डिस्टर्ब गर्न खान। ल भने पछाडि अब यहीँबाट जान्नु पऱ्यो। हेर्नुहोस् ठ्याक्क लाएर इच एन्ड एभ्री प्रदेशको पछाडिबाट सुरु गर्दै थियौँ हामी। सुदूरपश्चिम, सुदूरपश्चिम गोदावरी, फेरि गोदावरी यहाँ काठमाडौँ ललितपुरको गोदावरी भन्नु होला, त्यो होइन। त्यस पछाडि गएर हामी कर्णालीतिर गयौँ भने वीरेन्द्रनगर सुर्खेत, त्यस पछाडि गएर हामी लुम्बिनीतिर गयौँ भने कता जानु पर्छ? दाङदेउखेरी। गण्डकीतिर गयौँ भने पोखरा कास्की। हेर्नुहोस् बागमती कता भयो त? हेटौँडा मकवानपुर हो क्या हो। मधेस भनेपछि तपाईँको के भयो? जनकपुर धनुषा। र कोशी भन्ने बित्तिकै हामी कता जानु पर्यो त भन्दाखेरि विराटनगर मोरङ, होइन त? यसैलाई अब हामीले यसो कापीमा टिपोट गर्नु पर्यो भने यहाँ सरर छ। ल लेखौँ त। जिल्ला सम्झिनलाई अहिलेको तरिकाले सम्झिनुहोस् है। 27 वर्षको छोरोले 64 वर्षको बुबालाई 531 रुपियाँको मिठाई किनेर ल्याइदिएछ अथवा के जाति किनेर ल्याइदिएछ भनेर सम्झिनुहोस्। ल लेखौँ त यसलाई सर्लक्क बनाएर। मौसम सुप्रिम रजिल रेजिनाजी, तपाईँको रेजिनाबाट अघि डिस्टर्ब आयो कान्छी, त्यस्तो नगर्नु है। अब तपाईँको एउटा साउन्ड आएको जस्तो लाग्थ्यो अघि, यस्तो गरे त कहाँ हुन्छ त। हाम्रो ताराकुमारी आइप्याड, त्यस पछाडि रोजालिन बस्नेत, कुशल कार्की, अरुमी, हार्दिक आचार्य, सगारिका, त्यस पछाडि सोइनम तामाङ। हजुरको त्यो भिडियोलाई चाहिँ तपाईँको अफ थिच्या जस्तो छ, यसो अन गरेर बसिदिनुहोस् है। ल निर्जलीले पनि भिडियो अन गर्नुहोस् ट्याक्क लाएर, अनुहार हेरौँ। बुझ्यो है त, लेख्दै लेख्दाखेरि कण्ठ हुनु पऱ्यो, ट्याक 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 बनाएर। ल लेखियो। युनिसजी लेख्यो? युनिस खड्का। सर तपाईँले कुन प्रोभिन्समा कतिवटा जिल्ला छन् भनेर कण्ठ पार्ने तरिका भन्नुभएको थियो नि, एकचोटि फेरि भनिदिनु न सर भनेर भन्नुभएको छ। मैले के भनेको थिएँ भने हैट मैले के भनेको थिएँ भने 27 वर्षको छोरोले 64 वर्षको बुबालाई 531 रुपियाँ बराबरको मिठाई किनेर ल्याइदिएछ। हेर्नुहोस्, 27 वर्षको छोरोले 64 वर्षको बुबालाई 531 रुपियाँ बराबरको मिठाई किनेर ल्याइदिएछ। अब यसको जिल्ला 8, यसको जिल्ला 9, यसको 10, यसको 11, यसको 12, यसको 13, यसको 14। भनेको मतलब कोशीको 14 भनेर भनेको, यतापट्टि मधेसको 8 भनेर भनेको। ल, भयो भने थम पठाउनुहोस्, हामी अगाडि बढिहाल्छौँ।
सर, एरियाको अनुसार सबभन्दा बिगेस्ट कुन हो रे?
अहिले अहिले आउँछु, कर्णाली हो, अहिले म लेखौँला, नआत्तिनुहोस्। लार्जेस्ट स्मलेस्ट हामी चर्चा गर्छौँ नै, अब मैले भन्न चाहिँ सर र भन्ने। ल ठिक छ। अब हामी फेरि अब यसैको सिमानाको कुरा गरौँ। यी प्रदेशहरू जति पनि छन्, प्रदेशहरू जति पनि छन् भा, यी प्रदेशमध्ये हामीलाई अर्को आउन सक्ने सम्भावित भनेको के हो त, अथवा जान्नुपर्ने हामीले नेपालको बारेमा के हो भने यी जुन प्रदेशहरू छन्, कुन कुन प्रदेशले इन्डियालाई छुन्छन्, कुन कुन प्रदेशले चाइनालाई छुन्छन्, कुन कुन प्रदेशले दुवैलाई छुन्छन्, कुन कुन प्रदेशले कुनैलाई पनि छुँदैनन् है, त्यो कुरा हामीले जान्नुपर्छ। ल, अब यहाँ म्यापैबाट हेर्न सकिन्छ। अब मलाई भन्नुहोस् त, इन्डियालाई छुने प्रदेशहरू कुन कुन होलान्? इन्डियालाई छुने
सुदूरपश्चिम, लुम्बिनी, मधेस, कोशी।
कर्णाली बाहेक।
ओके, के बाहेक?
सुदूरपश्चिम।
कर्णाली।
कर्णाली बाहेक।
कर्णाली बाहेक सबैले छुँदो रहेछ। त्यसलाई हामीले अब हामी त 10 क्लासमा पढेको स्टुडेन्ट, भेन डायग्राममा रिप्रेजेन्ट गरिदिन सकिन्छ नि हामीले त्यसलाई। सर्लक्क लाएर हेर्नुहोस् त यी। अब यहाँ ठ्याक्कै एउटालाई इन्डिया बनाइदिउँ, एउटालाई के बनाइदिउँ? चाइना बनाइदिउँ।
डायग्राम देखाइदिउँ।
है, एउटालाई इन्डिया, एउटालाई के बनाइदिउँ त? चाइना बनाइदिउँ। अब त्यस पछाडि गएर यो भनेको इन्डिया, यो भनेको चाइना। इन्डिया र चाइना दुइटैलाई छुने प्रदेशहरू अब तपाईँले भने जस्ता भनेअनुसार अब मलाई भन्नुहोस् त, चाइनालाई मात्र छुने प्रदेश कुन छ? चाइनालाई मात्रै।
कर्णाली।
कर्णाली। सो चाइनालाई मात्रै छुने प्रदेश भनेको यो कुन रहेछ त? कर्णाली। यसलाई मैले 6 नम्बर दिएँ, 6 नम्बरको प्रदेश हो भनेर बुझौँ। इन्डियालाई मात्र छुने?
मधेस।
मधेस एउटा, अर्को?
लुम्बिनी।
भने पछाडि इन्डिया र इन्डियालाई मात्र छुने 2 र 5 प्रदेश भए। अब बाँकी रहेका जति पनि छन् कति भए? 1, 3,
3, 4, 7।
4, अर्को कति? 7, होइन त? 1, 3, 4, 7, यतै लेख्ने 7 पनि। भनेपछि यी प्रदेशले अब तपाईँको के भयो त भन्दाखेरि दुवैलाई छोए। So how now please tell me how many provinces touches India only? India only भन्यो भने कति भयो?
2।
2। इन्डिया भन्यो भने?
इन्डिया भन्यो भने 6, 6।
ओके, इन्डिया ओन्ली भनेर भन्यो भने 2 भयो। इन्डिया भनेर भन्यो भने कति भयो त? 5 होइन होला, 6 होला। यहाँ त 1 3 4 7 गरेर त यहाँ 4 छ नि त, भने चाहिँ कति भयो? 6 भयो। बुझ्नुभयो नि? चाइना ओन्ली भनेर भन्यो भने एउटा भयो। कतिवटा भयो? एउटा भयो। चाइना भनेर भन्यो भने कतिवटा भयो?
पाँचवटा।
पाँचवटा भयो। बुझ्यो? भने पछाडि अब यसलाई के भन्न सक्यो भने, यसलाई के भन्न सक्यो भने, अहिले जिल्लाको कुरा गरौँ। ओके, ल यो कुरालाई लेखौँ त अब। Okay, so province 2 and province 5 touches India. India province 1, 3, 4, 7 touches both countries, होइन त? त्यस पछाडि गएर only province to touch China's border भनेको प्रोभिन्स नम्बर 6, त्यो भनेको कर्णाली। भेन डायग्राम लेख्नु भने ठ्याक्क बुझिहालिन्छ, होइन? अब तपाईँलाई यहाँ, अरे तपाईँलाई यहाँ number of province touching India only भन्यो भने, number of province touching India only, India only भन्यो भने कतिवटा रहेछ? दुईटा रहेछ। इन्डिया भन्यो भने कतिवटा रहेछ? छवटा रहेछ। चाइना अन्ली भन्यो भने कतिवटा रहेछ?
एउटा।
एउटा रहेछ। त्यस पछाडि गएर अर्को भनेको चाइना भन्यो भने कतिवटा रहेछ? पाँचवटा रहेछ, होइन त? बुझ्यो नि? ल टिप्नुहोस्।
ल, लेख्नुभयो? ओके, ल, अब यति जानिसके पछाडि हामीले अब कता जाउँ? फेरि हामी जिल्लातर्फ जाउँ। हेर्नुहोस्, नेपालमा कतिवटा जिल्ला छन् अरे?
77।
77वटा जिल्ला छन्। त्यसमध्ये दुईटा जिल्ला छन् जसले इन्डियालाई पनि छुन्छ, चाइनालाई पनि छुन्छ। के हुन् तिनीहरू?
ताप्लेजुङ र दार्चुला।
Taplejung and Darchula. Now we can say that there are two districts that touches the border with both India and China, that is Taplejung and Darchula. कतिवटा जिल्ला छन् जसले इन्डिया र चाइनालाई छुन्छ? दुईटा। नाम के के? ताप्लेजुङ एन्ड दार्चुला। नाम के के? ताप्लेजुङ एन्ड दार्चुला। त्यसैको साथसाथमा अब यहाँ नक्सैबाट हेऱ्यो भने पनि थाहा हुन्छ, तपाईँको के छ त भन्दाखेरि 13वटा जिल्ला छन् जसले चाइनालाई मात्र छुन्छन्। 13वटा जिल्ला छन् जसले केलाई मात्र छुन्छन्? यहाँ माथि हेर्नुभयो भने यो चाइनालाई मात्र छुन्छन्। र त्यसमा दुई थप्यो भने चाइनाले 15वटा जिल्लालाई, नेपालले चाइनालाई चाहिँ, नेपालको 15वटा जिल्लाले चाहिँ चाइनालाई छुन्छ। त्यस पछाडि गएर तपाईँको फेरि तलपट्टि हेर्नुभयो भने इन्डियासँग चाहिँ तपाईँको छुने जिल्लाको सङ्ख्या भनेको इन्डियासँग मात्र 25 प्लस यो दुई थप्ने भयो भने कति आयो? सरी, इन्डियालाई मात्र छुने 25, यो दुई थप्यो भने कति आयो? 27। र यी बिचमा रहेका जिल्लाहरू 37वटा जिल्ला छन् जसले इन्डिया र चाइना कसैलाई पनि छुँदैनन्। कुरो बुझ्नुभयो? त्यो भएको कारणले अब तपाईँले जान्नुपर्ने कुरा फेरि अघिको प्रोभिन्सको जस्तै जिल्लालाई मैले अब यहाँ राखिदिएँ। Look over here. So there are 37 districts that do not touches the border with India and China. यी बिचका जिल्लाहरू छन् जसले इन्डियालाई पनि छुँदैन, चाइनालाई पनि छुँदैन। हेर्नुहोस्, 13वटा जिल्ला छन् जसले चाइनालाई मात्र छुन्छ, 25वटा जिल्ला छन् जसले इन्डियालाई मात्र छुन्छ, र इन्डिया भन्यो भने 27 हुन्छ, इन्डिया अन्ली भन्यो भने 25 हुन्छ। So you have to simply remember, यति कुरालाई सम्झिनु पर्यो। यसलाई टिप्नु होला, त्यो भयो भने अलिकति सजिलो हुन्छ। अब भेन डायग्राम टिपेर बुझ्छु भन्दा पनि भयो, होइन म माथिकै लेख्छु भन्दा पनि भयो, दुइटै राखिदिएको छु, हजुरको इच्छा।
इन्डिया 25वटा जिल्लाले।
अब आफू बोल्दै गर्दाखेरि अरूलाई डिस्टर्ब हुन्छ भन्ने कुरा पनि हेक्का राखेर बोलिदिनु होला। त्यो भयो भने हामीलाई पनि केही घाटा नहोला, तपाईँहरूलाई पनि घाटा नहोला। घरायसी कुराहरू हामीलाई नसुनाम। ल। के कसो रिजेश थापाजी, घरायसी कुरा त हामी किन सुन्ने हो र, होइन र? गुड। कबिरजी सक्यो? सुप्रिम, अरुमी, तारा, त्यस पछाडि मौसम, छोदेन, युनिस गुरुङ, निर्जलजी, दिनेश कार्की, के भिडियो अन गर्नु न साथीहरू। हेत तपाईँ लास्ट यस्तो नगर्नु कि अनुहार हेर्न पाऊँ न यार। ल, भेन डायग्राम लेखेर अब माथिपट्टिको नम्बर अफ डिस्ट्रिक्ट भनेर एउटा टक्क यति यति चाहिँ सारिदिने, अनि चाइना अन्ली भनेर ड्यास लाउने, त्यस पछाडि गएर चाइना भन्ने ड्यास लाउने, त्यसरी लाउने। यो पुरै सारेर बस्ने होइन, 10को स्टुडेन्टले त अलिकति दिमाग लाएर आफूले बुझ्ने हिसाबले लेख्नुहोस्। त्यहाँ पुरै सारेर बस्नु होला। फेरि टक्क नम्बर अफ डिस्ट्रिक्ट टचिङ भन्नुहोस्, अनि ए नम्बर भनेर लेख्नुहोस् इन्डिया, बी नम्बर भनेर लेख्नुहोस्, सी नम्बर भनेर लेख्नुहोस्, डी नम्बर भनेर लेख्नुहोस्। त्यहाँ सारेर बसिरहेछन् सबै। ल, जिल्लाको कुरा पनि भयो, प्रदेशको कुरा पनि भयो, कुन कुन प्रदेशले कहाँ कहाँ छुँदो रहेछ त्यो कुरा पनि भयो।
ल, अगाडि बढौँ। ओके, अब यति जिल्लाका कुरा गरिसके पछाडि हामीले अहिले जुन 77वटा जिल्ला छन् भनेर भन्यौँ, तिनलाई अब हामीले हेर्ने हो भने एडमिनिस्ट्रेटिभ र पोलिटिकल डिभिजनको बारेमा अलिकति यसमा कुरा गरौँ। नेपालमा पहिला तपाईँका चाहिँ के छन्, के थिए त भन्दाखेरि 4 विकास क्षेत्रहरू थिए, त्यस पछाडि गएर 5 विकास क्षेत्रहरू थिए, त्यस पछाडि गएर 75वटा जिल्लाहरू थिए, त्यस पछाडि गएर फेरि 77वटा जिल्लाहरू भए। ती 5 विकास क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि खारेज भए, होइन त? ती कुराहरू थिए, होइन त? ती कुराहरू थिए। अब हामी यसमा चाहिँ के चर्चा गर्छौँ त भन्दाखेरि यी विकास क्षेत्रहरू, यो 4 विकास क्षेत्र कसले इन्ट्रोड्युस गरे, त्यस पछाडि गएर चाहिँ यो 5 विकास क्षेत्र कसले, 77 जिल्ला कहिले, कुन कुन जिल्ला थपिएका लगायतका कुराहरू हामी अलिकति यसमा कुराकानी गर्छौँ। ल, अब यो के अरे पोलिटिकल र एडमिनिस्ट्रेटिभ डिभिजनको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ ऊ बेला तपाईँको चाहिँ के छ त भन्दाखेरि करिब किराँतकालदेखि नै सुरु भएको भनेर मानिन्छ। अब नेपालको पहिलो प्रधानमन्त्री को हुन्?
भीमसेन थापा।
भीमसेन थापा। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले नेपाललाई सबैभन्दा पहिला 39वटा जिल्लामा विभाजन गरेका थिए। हेर्नुहोस्, 39 डिस्ट्रिक्ट्समा विभाजन गरेका थिए। त्यस पछाडि गएर तपाईँको राणा शासनको समयमा चाहिँ वीर शमशेर भन्ने प्रधानमन्त्रीले 35वटा जिल्लामा विभाजन गरे। कुरो बुझ्नुभयो? त्यस पछाडि गएर फेरि नेपाललाई चाहिँ 2018 वैशाख 1 गते, यो मिति चाहिँ महत्त्वपूर्ण हुन सक्ला, 2018 वैशाख 1 गते चाहिँ नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरे। कसले त? राजा महेन्द्रले। ओके छ? राजा महेन्द्र, सुन्नु है।
भन्नुभयो।
ए, मेरो स्क्रिन सेयर भएको छैन, खत्तम जुलक। ओके, ल ल, अब अर्को लेख्नुहोस्। के लेख्नुहोस् त भन्दा लेख्दै जाउँ अनि भन्दै जाउँ होइन, मजा आउँछ नभए।
सर।
हजुर, भन्नुहोस् न।
त्यो के अरे, भीमसेन थापाले नेपालले 39वटा डिस्ट्रिक्टमा डिभाइड गर्नु भएको थियो।
अह, हजुर।
ए हस्।
एडमिनिस्ट्रेटिभ, ट्रेटिभ, टिआइभी स्पेलिङ के मिलेन भन्छ यसले, administrative and political division, political division, political division. यो करिब लिच्छवी कालबाटै सुरुवात भएको भनेर मानिन्छ, होइन? अब त्यसमा चाहिँ हामीले लिखितम चाहिँ जानिएको कुरा चाहिँ के छ त भन्दाखेरि भीमसेन थापाले चाहिँ, होइन, Nepal was divided into 39 districts। यसलाई सिधै सर्टकट फर्ममा लेखौँ, धेरै किन टाउको दुखाउनु। डिस्ट्रिक्ट्स, डिस्ट्रिक्ट्स कसले? भीमसेन थापा। त्यस पछाडि गएर राणा प्रधानमन्त्री वीर शमशेरले नेपाल राणा शासनको पालामा 35वटा जिल्लामा फेरि घटाएर 35वटा बनाएको पाइन्छ, 35 डिस्ट्रिक्ट्स। यो त्यति महत्त्वपूर्ण नहोला, तैपनि मैले लेखाइदिएँ वीर शमशेर। तर महत्त्व चाहिँ अब पछाडिको महत्त्व हो। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरे। कसले भने मैले? राजा महेन्द्रले। कहिले? 2018 साल वैशाख 1 गते। यो त तपाईँले सोसियलमा पनि पढ्नुभयो होला। 14 जोन्स, 14 अञ्चल 75 जिल्ला भनेपछि 75 डिस्ट्रिक्ट्स भन्नु पऱ्यो क्या। कहिले त? फर्स्ट वैशाख 2018। कसले त? बाई किङ महेन्द्र। हेर्नुहोस्, बाई किङ महेन्द्र। ठिक छ। 1 नम्बर यसलाई दिउँ, 2 नम्बर यसलाई दिउँ, यसलाई 3 नम्बर दिउँ। अब त्यस पछाडि गएर talk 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 गरेर यतापट्टि जाउँ। ओके, अब त्यस पछाडि गएर हाम्रो 4 नम्बरमा जुन 14 अञ्चल 75 जिल्ला राजा महेन्द्रले विभाजन गरेका थिए, फेरि तपाईँको के छ त भन्दाखेरि राजा वीरेन्द्रले नेपाललाई 4 विकास क्षेत्र अथवा डेभलपमेन्ट रिजन, 4 डेभलपमेन्ट रिजनमा चाहिँ गरे।
कसले ते? फोर डेभलपमेन्ट रिजन भनेर लेखौँ। फोर डेभलपमेन्ट रिजन, विकास क्षेत्र भनेर विभाजन गरे। कसले? By Birendra, by King Birendra. ठिक छ, बाई किङ वीरेन्द्र। यो कहिले हो भन्दाखेरि 2029 साल, 2029 सालमा भयो। त्यस पछाडि गएर यसको करिब 6 वर्ष पछाडि, so Nepal was divided into five development region। Five development रिजनमा divide गरियो नेपाललाई 6 वर्ष पछाडि। भनेपछि कति भयो? यसमा 6 जोड्दा कति आयो?
35।
ए, 6 होइन भनेपछि 37 भनेपछि कति भयो? 8 वर्ष पछाडि रहेछ। फाइभ डेभलपमेन्ट रिजन 2037मा, 2037मा नेपाल वाज डिभाइडेड इन्टु के छ त? फाइभ डेभलपमेन्ट रिजन। ठिक छ, त्यसरी बुझ्नु पर्यो। त्यस पछाडि गएर अब फेरि नेपालको के भयो त भन्दा पाँच विकास क्षेत्रलाई
डेभलपमेन्ट रिजन पनि किङ वीरेन्द्रले नै हो?
हजुर।
डेभलप गरेको?
क्या बोला?
कसले डेभलप गरेको फाइभवटा रिजनमा?
त्यही हो कान्छु, वीरेन्द्र राजाद्वारा नै। त्यस पछाडि गएर थप्या हो क्या, ठिक छ। अब त्यस पछाडि गएर के भयो त भन्नु भने नेपालको फेरि तपाईँको पाँच विकास क्षेत्रलाई खारेज गरियो। अनि खारेज गरिसके पछाडि तपाईँको के भयो त भन्दा नेपालको संविधान 2072ले नेपाललाई सङ्घीय सरकारमा विभाजन गरिसके पछाडि अब त हाम्रो कहाँ गयो त नेपाल? प्रदेश, होइन त? हो कि होइन? प्रदेश, फेडरल गभर्मेन्ट भनेर भन्यो। अब त्यस पछाडि गएर हाम्रो चाहिँ सङ्घीय फेडरल गभर्मेन्ट भइसके पछाडि नेपालमा चाहिँ तिन तहको सरकार भयो, हो कि नै? एउटा सङ्घीय सरकार, एउटा प्रादेशिक सरकार, अर्को
स्थानीय।
स्थानीय।
स्थानीय तह।
स्थानीय सरकार।
हो, स्थानीय सरकार। How many local government are there भनेर सोध्यो भने 7, 7बाट 2 घटाउनुहोस् 5, 5बाट 2 घटाउनुहोस् 3, होइन त? अहिले नेपालमा कतिवटा स्थानीय तहहरू छन् त? 753 स्थानीय तह छ। कुरो बुझ्यो नि? त्यसमा अहिले हामी चर्चा गर्छौँ महानगरपालिका 6देखि लिएर तपाईँको चाहिँ गाउँपालिका, नगरपालिकासम्मको हामी कुरा गर्छौँ। ठिक छ। त्यस पछाडि गएर अब जुन नेपालको 75 जिल्ला जुन नेपालमा थियो, त्यसलाई 77 जिल्लामा कसले विभाजन गर्यो? नेपालको संविधान 2072। नेपालको अहिले पछिल्लो संविधान कहिले आएको, कहिले जारी भएको हो?
2072।
2072 साल असोज 3 गते।
2072 असोज 3 गते। लगट 2072 साल असोज 3 गते विभाजन भएको नेपालको जुन 75 जिल्लाबाट 77 जिल्लामा। त्यसमा तपाईँको के भयो त? रुकुमलाई के बनाइयो? पूर्वी र पश्चिम रुकुम बनाइयो। त्यसै गरी उतापट्टि नवलपरासीलाई के बनाइयो? इस्ट, होइन? एउटा नवलपुर बनाइयो, एउटा परासी बनाइयो, होइन? एउटा चाहिँ बर्दाघाट सुस्त पूर्व भयो, अर्को चाहिँ तपाईँको के भयो त? पश्चिम भयो। त्यतातिर पनि जानु भएन। अब यस पछाडि गएर हाम्रो चर्चा गर्दै गर्दाखेरि talking about the local bodies, BODIES, local बडिजको कुरा गर्ने हो भने लोकल बडिज कतिवटा छ अरे नेपालमा? 7, 7बाट 2 घटाउनुहोस् 5, 5बाट 2 घटाउनुहोस् 3, सजिलो छ, 753। यसमा के के पर्छ त? ए नम्बरमा मैले लेखेँ मेट्रोपोलिटन सिटी। मेट्रोपोलिटन सिटी भने के? महानगरपालिका। कतिवटा छ नेपालमा?
छवटा।
छवटा।
छवटा छ। महानगरपालिका छवटा छ। के लेख्नु भएको छ यहाँ? थम पठाउनु भएको छ कि च्याट लेख्नु भएको छ र? लाइन गएको छ सर, त्यही भएर क्यामेरा अन छैन। ए ओके, मेट्रोपोलिटन सिटी छवटा भयो। त्यस पछाडि गएर talking about the sub metropolitan city, त्यो भने के? उपमहानगरपालिका, होइन? मेट्रोपोलिटन सिटी, उपमहानगरपालिका कतिवटा? 11वटा छ।
11वटा।
11वटा छ। त्यस पछाडि गएर म्युनिसिपालिटी, म्युनिसिपालिटी कतिवटा छ?
276।
276वटा छ भने अर्को छ गाउँपालिका, that is rural municipality। Municipality गर्नुभयो भने कतिवटा छ? 460वटा छ। 460वटा छ। नेपाललाई अब तिन तहको सरकारमा विभाजन गरियो, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, होइन त? सङ्घीय सरकार एउटा छ, प्रादेशिक सरकार कतिवटा छ?
सातवटा।
सातवटा।
सातवटा हुने भइहाल्यो। त्यस पछाडि गएर हाम्रो चाहिँ अर्को स्थानीय सरकार 753वटा छ। ठिक छ, ओके छ।
अब यस पछाडि गएर यो म्युनिसिपालिटीको कुरा पनि गऱ्यौँ, कुनमा कतिवटा छ भन्ने बारेमा पनि यसमा चर्चा भयो है त। अब यस पछाडि गएर फेरि हामीले चर्चा गर्ने अर्को विषय भनेको के छ त भन्दाखेरि, ओके, अब हामी अलिकति भित्र छिरौँ, लार्जेस्ट, त्यस पछाडि गएर चाहिँ स्मलेस्टतिर पनि चर्चा गरौँ। Largest district in terms of area कुन हो?
डोल्पा।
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 स्मलेस्ट कुन हो?
भक्तपुर।
भक्तपुर।
भक्तपुर होइन त, भक्तपुर। सो अब यसलाई के गरौँ त भन्दाखेरि यसलाई यसरी लेखौँ, अझ पढ्नलाई सजिलो हुन्छ। लार्जेस्ट भनेर लेखौँ अनि फर्स्टमा 1 नम्बरमा मैले लेखेँ लार्जेस्ट अफ नेपाल भनेर लेखौँ न होइन, लार्जेस्ट अथवा बिगेस्ट है त, जे भन्दा नि भयो, लार्जेस्ट अथवा बिगेस्ट अफ नेपाल भनेर भन्दा भइहाल्छ। ल अब हजुर केही भयो? ल सो टकिङ अबाउट त तपाईँको के छ त, सबैभन्दा फर्स्टमा मैले लेखेँ प्रोभिन्स। ओहो के लेखेँ मैले? ओके, लार्जेस्ट 1 नम्बरमा लेखौँ, let's talk about province. Province पनि के को आधारमा भन्दा एरियाको आधारमा एउटा, एउटा पपुलेसनको आधारमा, एउटा नम्बर अफ डिस्ट्रिक्टको आधारमा। एरियाको आधारमा सबैभन्दा ठुलो प्रोभिन्स कुन हो रे?
Karnali.
Karnali province.
Karnali province, very good, Karnali province. अब लार्जेस्ट अफ नेपाल भनेर यहाँ मैले राख्थेँ है त, कर्णाली प्रोभिन्स। त्यसै गरी if we talk about the province, प्रोभिन्सकै कुरा गरौँ, टकिङ अबाउट the तपाईँको के छ त भन्दाखेरि पपुलेसन, पपुलेसनको आधारमा सबैभन्दा ठुलो भन्यो भने
मधेस।
यस।
पपुलेसनको आधारमा ठुलो भन्यो भने यसो एकचोटि चेक गर्नु, एकचोटि अपडेटेड भएर मलाई बागमती हो कि जस्तो लाग्छ, मैले यसलाई खाली राखेँ है, पख्नुहोस् है।
बागमती।
पहिला मधेस थियो, पछि तपाईँको अपडेटेड गरेर चाहिँ यो पछिल्लो पुरा जनगणना आइसके पछाडि चाहिँ त्यो छ कि जस्तो लाग्छ, म यो हेरौँला एउटा, पख्नुहोस्, म यो कन्फ्युज भएँ, यसमा मैले राखिनँ। त्यस पछाडि गएर अर्को प्रोभिन्स पछाडि let's talk about district, डिस्ट्रिक्टको कुरा गरौँ। डिस्ट्रिक्टको क्षेत्रफलको आधारमा हेर्ने हो भने, क्षेत्रफलको आधारमा हेर्ने हो भने सबैभन्दा ठुलो कुन हो? डोल्पा।
कोशी।
एरिया एकदमै सजिलो छ, 7 पछि के आउँछ सर? 8, फेरि 8 आउँछ, 8 पछाडि के आउँछ सर? 9, 7889 स्क्वायर किलोमिटर। कति सजिलो छ, ठिक छ। अब त्यस पछाडि गएर एरियाको आधारमा भइसके पछाडि अब पपुलेसनको आधारमा जाउँ। पपुलेसनको आधारमा सबैभन्दा ठुलो कुन हो त?
काठमाडौँ।
काठमाडौँ।
काठमाडौँलाई जित्ने कुनै होला र होइन र? काठमाडौँ। काठमाडौँ।
सर नम्बर 2 को बागमती नै रहेछ।
हो, केमा? गुगलमा त्यसो देखायो?
गुगलमा छ सर।
होइन, त्यो पहिलाको डाटामा मधेस भनेर लेखाएको थियो, पछि मलाई लाग्छ बागमती भनेर अपडेटेड भएर आएको छ कि जस्तो लाग्छ, त्यो भएर मैले उयो गरेँ। भयो है।
मधेसको भन्दा सायद 2000 बढी होला जनसङ्ख्या।
कहाँको? मधेसको भन्दा मधेसको भन्दा बागमतीमा?
बागमतीको। हजुर सर।
ए ल ठिक छ, ल ठिक छ, त्यसलाई हेरौँला, केही प्रब्लम भएन। भयो, यहाँसम्म बुझ्यो है। ल district in terms of population भनौँ भने चाहिँ कुन हो रहेछ त? काठमाडौँ भनेर रहेछ, त्यो कुरा पनि हामीले जान्यौँ। त्यस पछाडि गएर जिल्लाको कुरा गऱ्यौँ, प्रोभिन्सको कुरा गऱ्यौँ। अब हामी जाउँ न खोला नालातिर जाउँ। रिभर लार्जेस्ट कुन हो त नेपालको?
सप्तकोशी।
होइन त, कोशी, सप्तकोशी। सम्झिनलाई जहिले पनि के बुझ्नु होला भने सप्तकोशी, कोशी र कर्णालीमा कन्फ्युजन हुन्छ। लङ, यहाँ सुन्नुहोस्, लार्जेस्टमा ए छ, hello mic check 1 2 ल ल ल, यसरी डिस्टर्ब गरेपछि खतम भइहाल्यो नि। लार्जेस्टमा ए छ, त्यो भएको कारणले यहाँ ए नभएको चाहियो हामीलाई, त्यही भएर कोशी, ठिक छ। लङ्गेस्टमा चाहिँ तपाईँको के छ? लङ्गेस्टमा चाहिँ हामीले कोशी भन्ने होइन, ओ नभएको के छ? कर्णाली। त्यो अहिले पछाडि आउला। लङ्गेस्ट रिभर भन्यो भने के सम्झिने? ओ नभएको, ठिक छ, कर्णाली भयो कि। बुझ्नुभयो भनेको? कन्फ्युजन हुन्छ यो लङ्गेस्ट र लार्जेस्टमा, त्यसमा चाहिँ कन्फ्युजन नआउनुहोस् ल। ल त्यस पछाडि गएर रिभरको पनि कुरा गऱ्यौँ, that is तपाईँको के छ त यो भयो। त्यस पछाडि गएर लार्जेस्ट रिभर पछाडि अब जाउँ लेकतिर जाउँ। लेक कुन हो?
रारा।
रारा लेक। तर यसैमा फेरि हामी नेसनल पार्कको अहिले कुरा गर्दै गर्दा स्मलेस्ट नेसनल पार्क चाहिँ कुन हो त? स्मलेस्ट नेसनल पार्क चाहिँ रारा नेसनल पार्क हो, अहिले चर्चा गरौँला। रारालाई फेरि एकजनाले यहाँ लेखिहाल्नुभयो सर महेन्द्र होइन र भन्नुभएको छ। महेन्द्र भन्नु र रारा लेक भन्नु एउटै हो बाबा, महेन्द्र लेक। ल यो पनि लेख्थेँ मैले, रारालाई महेन्द्र लेक पनि भनिन्छ। अर्को छ नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा छ? How many राष्ट्रिय निकुञ्ज are there in Nepal?
11वटा।
11मा बाबा तपाईँ त धेरै पछाडि हुँदो रहेछ। 12वटा थियो, अस्ति भर्खर छायानाथ राष्ट्रिय निकुञ्ज थपिएको छ, त्यो भएको 13वटा भयो है।
अस्ति भर्खर एउटा खोल्या छाया।
के लेख्यो सरले? अब नेसनल पार्क लार्जेस्ट लेखाएको छ, 13 लेखाएको छ। के लेख्यो? से फोक्सुन्डो national park, से फोक्सुन्डो, सरी, से फोक्सुन्डो नेसनल पार्क। यो से फोक्सुन्डो नेसनल पार्क नै यो मुगु र तपाईँको उतापट्टि मुगु र डोल्पा होइन, दुईवटा जिल्लामा थिए। त्यो दुईवटा जिल्लाको लागि चाहिँ एउटा दुईवटा यतापट्टि छायानाथ र त्यस पछाडि गएर छायानाथ भनेर मुगुपट्टिको लागि छायानाथ भनेर विभाजन गरियो। त्यो छायानाथ नयाँ खुलेको भनेको से फोक्सुन्डोलाई टुक्र्याएको हो क्या। कुरो बुझ्नुभयो? से फोक्सुन्डो 3555 स्क्वायर किलोमिटर क्षेत्रफल थियो त्यसको, त्यसलाई चाहिँ अहिले टुक्र्याएर छायानाथ राष्ट्रिय निकुञ्ज एकातिर भयो, अर्को चाहिँ से फोक्सुन्डो। यद्यपि टुक्र्याए पनि से फोक्सुन्डो नेसनल पार्क नै सबैभन्दा लार्जेस्ट नेसनल पार्क हो। ओके, ल, नेसनल पार्कको कुरा पनि भयो। त्यस पछाडि गएर लार्जेस्ट पछाडि अब हामी अलिकति जाउँ, कतातिर जाउँ त? स्मलेस्टतर्फ जाउँ है, smallest. So talking about the smallest in Nepal, स्मलेस्टको कुरा गर्दै गर्दा सबैभन्दा फर्स्टमा हामी प्रोभिन्सकै कुरा गरौँ। Province in terms of area, एरियाको आधारमा सबैभन्दा सानो कुन हो रे?
मधेस प्रोभिन्स।
मधेस प्रोभिन्स हो। Similarly talking about the province, प्रोभिन्सकै कुरा गरौँ, के को आधारमा? पपुलेसनको आधारमा भनेर भनिदियो भने कतातिर जानु पर्यो हामी?
कर्णाली।
कर्णाली।
कर्णालीतर्फ जानु पर्यो। त्यस पछाडि गएर अर्को हाम्रो district, smallest district, DISTRICT, district एरियाको आधारमा भनेर भनिदियो भने भक्तपुरतर्फ जानु पर्यो, जसको क्षेत्रफल 119 स्क्वायर किलोमिटर छ।
भक्तपुर।
त्यसै गरी फेरि डिस्ट्रिक्टै गयौँ, इन टर्म्स अफ पपुलेसन भनेर भन्यो भने, डिस्ट्रिक्ट इन टर्म्स अफ पपुलेसनको कुरा गर्यो भने हामी कहाँ जानु पर्यो? हिमाल पारीका दुईटा जिल्ला मध्येको एउटा जिल्ला कुन हो?
मनाङ।
पपुलेसनको आधारमा हामीले सम्झिनु पर्यो, मनाङतिर जानु पर्यो हामी। MANANG Manang होइन, MANANG Manang भनेर सम्झिनु पर्यो। हेर्नुहोस्, त्यस पछाडि गएर फेरि अब डिस्ट्रिक्ट पछाडि यता हामीले के लेखेका छौँ? रिभर भन्छ यसको पनि। ओके, रिभर त अब के भन्नु, लेकको कुरा गरौँ। स्मलेस्ट लेक भन्यो भने कुन भयो? लेकलाई पनि स्मलेस्ट भनेर क्याटेगोराइज गरे जस्तो लाग्दैन मलाई। अब अर्कोमा जाउँ, के छ यतापट्टि? नेसनल पार्क लेखेर रहेछौँ भने पछाडि 4 5 नम्बरमा, 5 नम्बरमा लेखौँ, के छ त? National park. National park कुन रे?
Rara national park.
Rara national park. Rara national park. एउटा कुरा मैले अगाडि छुट्याएको छु, तपाईँहरूलाई थाहा त होला, नेपालको राष्ट्रिय फल, राष्ट्रिय जनावर, राष्ट्रिय फल के हो त्यो चाहिँ थाहा नहुन सक्छ, अरू त थाहा छ।
जुनार।
अरेन्ज।
सुन्तला है, सुन्तला। सो राष्ट्रिय फल चाहिँ, नेसनल फ्रुट चाहिँ तपाईँको चाहिँ अरेन्ज हो। यो मलाई लाग्छ 2081 सालमा बल्ल घोषणा भएको हो है। अरू त थाहा छ, नेसनल गेम थाहा छँदैछ, के हो?
भलिबल।
भलिबल। फेरि डन्डिबियो भनेर कुनै किताबमा पढ्नु भएको भने त्यो पुरानो हो है। त्यस पछाडि गएर अर्को हामीलाई थाहा छँदैछ, राष्ट्रिय फुल थाहा, फुल के हो?
रोडोडेन्ड्रन।
रोडोडेन्ड्रन।
रोडोडेन्ड्रन होइन, त्यो कुरा पनि भयो। अब क्या बोला? ल, नेसनल पार्क पनि भयो। त्यस पछाडि नेसनल पार्कको कुरा गऱ्यौँ, यो पनि भयो है त। अब त्यस पछाडि गएर योभन्दा बाहेक अलिक एक दुईवटा कुरा लेखौँ, मैले यसमा थपेँ। Longest, longest GEST, longest river कुन हो रे?
कर्णाली।
कर्णाली भनेर सम्झिनुहोस्, ठिक छ। Longest highway?
Mahendra highway.
Mahendra highway. अनि त्यस पछाडि गएर तपाईँको oldest highway?
Tribhuvan.
त्रिभुवनको oldest highway, HIGH highway भनेर भन्यो भने त्रिभुवन है। हाइवे भन्यो भने त्रिभुवन, TRIBHUVAN, Tribhuvan भनेर सम्झिनुहोस्। त्यस पछाडि गएर लङ्गेस्ट भन्यो भने, हाइवे भन्यो भने महेन्द्र भइहाल्यो, east west highway, Mahendra highway. त्यस पछाडि गएर अर्को माथि छुटेको भनेको डिपेस्टका कुरा गर्दा डिपेस्ट लेक कुन हो? से फोक्सुन्डो लेक है त। डिपेस्ट भन्यो भने अनि डिपेस्ट रिभर भन्यो भने?
गण्डकी।
गण्डकी, जसलाई के पनि भन्छौँ? नारायणी पनि भन्छौँ। ओके छ, बुझ्यो? यसरी हामीले बुझ्नु पर्यो। हेर्नुहोस्, सेकेन्ड ठुलो कुन हो अरे? सेकेन्ड ठुलो जिल्ला कुन हो डोल्पा पछाडि? हुम्ला होला। हाम्रो के अरे, त्यही हो, डोल्पा हो। डोलु के भनेर सम्झाएको थिएँ भोलि मैले, डोल्हु ताले, ताले डोलु ताले। पहिला डोल्पा भयो, त्यस पछाडि हुम्ला, ता भनेपछि ताप्लेजुङ आउँछ क्या हो। अनि ताय, ताय बिचमा के छ क्या, ताखय हो कि तागय, तागय, तागय जस्तो लाग्छ। ताप्लेजुङ, त्यस पछाडि गएर गोर्खा अनि मुस्ताङ जस्तो लाग्छ क्षेत्रफलको आधारमा। डोहु ताय, ताय, तागय नै हो, तागय नै हो, त्यही नै हो। डोल्पा, त्यस पछाडि हुम्ला, त्यस पछाडि ताप्लेजुङ, त्यस पछाडि गएर गोर्खा अनि मुस्ताङ, होइन? अनि सानो चाहिँ तपाईँको के हो त? सबैभन्दा भक्तपुर भइहाल्यो, त्यस पछाडि हाम्रो भक्तपुरको छेउको ललितपुर, त्यस पछाडि फेरि हाम्रो यतापट्टि काठमाडौँ भयो, अनि त्यस पछाडि गएर उतापट्टि हाम्रो के अरे बन्जी भएको के ठाउँ, बन्जी भएको 228 कहाँ कहाँ?
दोलखा।
पर्वत, पर्वत, पर्वत होइन, कुस्मा पर्वत, कुस्मा पर्वत, त्यस पछाडि तेह्रथुम होला। नचाहिएला तै पनि लार्जेस्ट र स्मलेस्ट चाहिँ जान्नुहोस्। लार्जेस्ट डोल्पा भइहाल्यो, त्यस पछाडि गएर तपाईँको चाहिँ स्मलेस्ट भक्तपुर मैले भनिहालेँ। अब डोल्पाभन्दा पछाडिका चाहिँ हुम्ला, ताप्लेजुङ, गोर्खा र ता म भन्छ मुस्ताङ भइहाल्यो। त्यसो हो, त्यो चाहिँदैन, धेरै टाउको नहुन्छ। अहिले फेरि यहाँ धेरै भास्ट पढेर पछि पढ्ने हो नि, अहिले पछि पढौँला, छोडिदिनुहोस् अहिले। अब अहिले फेरि यहाँ धेरै पढ्यो भने
बायोलोजीमा क्लास हुन्छ भने होइन?
अब यसो छ, अब तपाईँहरूको बायोलोजीको क्लास लिनुहुन्छ म्यामले 9:10मा, 8:50 भन्छ ट्याक्कै। अब छोड तपाईँ, छोड तैँले भनेर भन्नु खोज्नु भयो होला, ठिकै छ। ल, जोग्राफी अफ नेपाल मैले इन्डाइरेक्टली है राम्रो भने फेरि। ओके, सो जोग्राफी अफ नेपालको बारेमा हामीले चर्चा गऱ्यौँ। बाँकी म एकचोटि यसो नोट्स हालिदिन्छु, त्यो गरौँ ल। अर्को पालि हामी हिस्ट्री अफ नेपाल डिस्कसन गर्ने हिसाबले गरौँला, ठिक छ। नेपालको सेरोफेरोमा यति नेपाली भइसकेपछि, यति कुरा बुझिएपछि धेरै कुरा नै काम लाग्यो होला, कहाँ के रहेछ भन्ने कुराहरू पनि अलिकति भयो होला जस्तो मलाई लाग्छ। त्यस्तो केही भयो भने हामी फेरि हेरौँला है त। ल, ओके छ।
सर, हामीले के अरे, हामीले कुन प्रोभिन्समा कुन जिल्लाहरू पर्छ भनेर पनि याद गर्नुपर्छ?
हजुर, भन्नु। त्यति अब यस्तो, अब त्यसमा चाहिँ अब याद गरे त एकदमै राम्रो हो, होइन? कहिलेकाहीँ अब जस्तै मानिलियो काठमाडौँ कुनमा पर्छ, होइन, त्यसरी सोधिदिन सक्ला भन्ने कुरो हो। याद गरे राम्रो हो। त्यो अब अलिकति भास्ट छ, 77वटा जिल्ला होइन, त्यसलाई कण्ठ पार्ने हो भने त्यसको निमोनिक ट्रिक्सहरू छ मसँग, म दिउँला, म सेयर गरिदिउँला। अब मैले यहाँ चाहिँ सेयर गरिनँ है त। ल, यति गर्दै अब तपाईँहरूको बायोलोजीको क्लास हुन्छ, म्यामले लिनुहुन्छ 9 बजेर 10 मिनटमा हो हाम्रो, के हो? ल, त्यही नै होला। ल, 9:10मा जोइन गर्ने गरी सी यु। अहिलेको लागि मैले यति नै गरेँ। Thank you, good night.
Sir, यही लिङ्कमा हो?
गुड नाइट। यही लिङ्कमा म्यामले लिनुहुन्छ 9 बजेर 10 मिनटमा है त। ल, thank you.